कम्युनिटी डायग्नोसिस भनेको कुनै पनि कम्युनिटीमा गइसकेपछि फिजिकल, बायोलोजिकल, सोसियल फ्याक्टर्सहरूको स्टेटस हामीले एक्सेस गर्छौँ, पत्ता लगाउँछौँ के छ त त्यो कम्युनिटीको स्टेटस र त्यहाँनिरको रियल निड, आवश्यकताहरू के हो त, रियल आवश्यकताहरू जुन कि फेल्ट निड र अब्जर्भ निडबाट थाहा निस्किन्छ। अनि त्यो रियल निडमा चाहिँ त्यो कम्युनिटीमा अभाइलेबल भएको रिसोर्सेस युज गरेर प्रोजेक्ट रन गर्छौँ। So the answer is option B. अब नेक्स्ट क्वेसनमा जाउँ ल। Okay, answer me, Hansen's disease is, मलाई एन्सर गरिदिनु। Question number 27, Hansen's disease is, yeah exactly leprosy है त। जुन कि ल्याप्रोसी केले गर्दा हुन्छ? ल्याप्रोसी कज गर्ने मलाई ब्याक्टेरिया बताइदिनु। या ल्याप्रोसी कज गर्ने मलाई ब्याक्टेरिया बताइदिनु र ल्याप्रोसीले कहाँ केलाई एफेक्ट गर्छ त्यो पनि मलाई बताइदिनु त कमेन्टमा please. Everyone please do comment है, मलाई प्लिज म्यासेजमा इन्फर्म गरिदिनु त। हामी सबैले म्यासेजमा प्लिज कमेन्ट गर्नु न है। जति पनि स्टुडेन्ट्सहरूले क्वेसन एटेम्प्ट गर्नुभयो हजुरहरूले के एन्सर लगाउनु भयो र जति पनि स्टुडेन्ट्सहरूले क्वेसन एटेम्प्ट गर्न छुटाउनु भयो उहाँहरूलाई यो एन्सर के लाग्छ प्लिज do comment है त, प्लिज do comment. या अनि यो ल्याप्रोसी माइकोब्याक्टेरियम ल्याप्री भन्नुभएको छ, यसले केलाई अफेक्ट गर्छ त्यो पनि बताइदिनु मलाई। यसले केलाई अफेक्ट गर्छ? नर्भ्सलाई मेनली, हुन त स्किनहरूलाई नै अफेक्ट त गर्छ तर मेनली नर्भलाई एफेक्ट गरेरै स्किनमा त्यसको असर देखिने हो है त। So the answer is leprosy. त्यसै गरी हामीले एड्सलाई के भन्छौँ मलाई बताइदिनु। एड्सलाई जसरी ल्याप्रोसीलाई हामीले ह्यान्सन्स डिजिज भन्छौँ त्यस्तै एड्सलाई हामीले के पनि भन्छौँ? एड्सलाई अर्को पपुलर नेम के छ एड्सको लागि? या पेरिफेरल नर्भलाई है, पेरिफेरल ल्याप्रोसीले अफेक्ट गर्ने पेरिफेरल नर्भलाई, त्यसको कन्सिक्वेन्सेस बल्ल स्किनमा देखिने हो। या एड्सलाई के भन्छ अर्को नेम? राइट एन्सरलाई हाइलाइट गरिदिनु भन्नुभएको छ, फाइन। राइट एन्सर चाहिँ यो हो। तर हाम्रो एड्सलाई पनि के भन्छ बताइदिनु। एड्सलाई स्लिम डिजिज भन्छ भन्नुभएको छ, हो। स्लिम डिजिज किन स्लिम डिजिज भन्छ? किनकि एड्स लगाइसकेपछि almost 10% of the body weight, हाम्रो बडीको almost 10% of the body weight के हुन्छ? लुज हुन्छ, डाइरिया हुन्छ, हेभी डाइरिया हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई स्लिम डिजिज पनि भन्छ। त्यस्तै ट्युबरक्लोसिसलाई के पनि भन्छ मलाई बताइदिनु। ट्युबरक्लोसिसलाई के पनि भन्छ? ट्युबरक्लोसिसलाई के भन्छ अर्को नेम? ट्युबरक्लोसिसलाई कोच डिजिज या सोसल प्यारामिटर पनि हो, सोसल प्यारामिटर पनि भन्छ ट्युबरक्लोसिसलाई, सँगै कोच डिजिज भन्छ। किन? किनकि रोबर्ट कोचले यसलाई पत्ता लगाउनु भएको थियो। सो त्यसै गरी डेङ्गी चाहिँ, डेङ्गी फिभर हुँदा चाहिँ के हुन्छ? बोन ब्रेक फिभर पनि हुन्छ। बोन ब्रेक फिभर चाहिँ डेङ्गी फिभरलाई भन्छ है त। हजुरले भनेको राइट हो, ट्युबरक्लोसिसलाई सोसल डिजिज पनि भन्छ, सोसल डिजिज प्यारामिटर हो यो, सोसल डेभलपमेन्टलाई मेजर गर्ने प्यारामिटर पनि हो, तर यसलाई रोबर्ट कोचले पत्ता लगाएको भएर कोच डिजिज पनि भन्छ है त। Okay, next question. Fast त भइरहेको छैन, फास्ट भइरहेको भने प्लिज टेल मी है। Okay, which of the following is not marasmus, which of the following is not the feature हो है। यो क्वेसनमा चाहिँ यहाँनिर फिचर हो है त, is not the feature of मरास्मसलाई के पनि भन्छ? मरास्मसलाई के पनि भन्छ? मरास्मसलाई सुकेनास पनि भन्छ है। ओ मरास्मस र क्वासी वर्कर के हो? They both are okay, यहाँ त फिचर हुन्छ नै। मरास्मर एन्ड क्वासी वर्करहरू के हुन्? They are malnutrition disease, energy protein malnutrition disease भनेको मरास्मस र क्वासी वर्कर। मरास्मस केले गर्दा हुन्छ? प्रोटिन डेफिसियन्सी होइन होला। मरास्मस मेनली चाहिँ क्यालोरी डिफिसियन्सी भयो भने चाहिँ मरास्मस हुन्छ। क्वासी वर्कर चाहिँ प्रोटिन डेफिसियन्सी भयो भने या कार्बोहाइड्रेट डेफिसियन्सी भयो भने मेनली मरास्मस हुन्छ, सुकेनास भन्छ। क्वासी वर्कर चाहिँ प्रोटिनको डेफिसियन्सी भयो भने क्वासी वर्कर हुन्छ, फुकेनास भन्छ। किन फुकेनास भन्छ त्यसलाई? किन फुकेनास भन्छ त्यसलाई? किनकि क्वासी वर्करमा हेपाटिक इन्लार्जमेन्ट हुन्छ, लिभरको इन्लार्जमेन्ट हुन्छ, जसले गर्दा भुँडी बाहिर निस्किन्छ है बच्चाको। चिल्ड्रेन्सहरूमा हुन्छ यो मालन्युट्रिसन डिजिज। सो चिल्ड्रेनको भुँडी बाहिर निस्किने यो चाहिँ के को फिचर हो? डिस्टेन्डेड एब्डोमेन भनेको क्वासी वर्करको फिचर हो, क्वासी वर्करको फिचर हो यो मरास्मसको फिचर होइन। So the answer is distended abdomen. तर मरास्मसमा के हुन्छ? मरास्मसमा के हुन्छ? मरास्मसमा सुकेनास हुन्छ, मसल्सहरू ग्रोथ, यो हाम्रो जुन मसल्सहरू छ त्यो धेरै, इभन मान्छेको ग्रोथ पनि रिटार्ड हुन्छ, मान्छेको ग्रोथ पनि रिटार्ड हुन्छ र मसल्सहरू पनि खासै ग्रो गर्दैन, त्यसले गर्दा स्किन फोल्ड्सहरू बढी देखिन्छ है त।
सो यो तिनटै फिचर मरास्मसको हो, तर यो डिस्टेन्डेड एब्डोमेन जुन कि हाम्रो लिभर इन्लार्जमेन्टले गर्दा हुन्छ, त्यो चाहिँ क्वासिवर्करको हो। So the answer is option A. Next क्वेसनमा जाने, नेक्स्ट क्वेसनमा जाने, नेक्स्ट क्वेसनमा जाने भए चाहिँ 111 प्लिज टाइप गर्नु है त। प्लिज सबैजना इङ्गेज हुनु न, सबैजना इङ्गेज हुनुभयो भने बल्ल मजा आउँछ। How many people are desirable for effective focus group discussion? कतिजना यो इफेक्टिभ फोकस ग्रुप डिस्कसनको लागि, फोकस ग्रुप डिस्कसनको लागि कतिजना चाहिँ डिजायरेबल हुन्छन्? फोकस ग्रुप डिस्कसन कति बेला हुन्छ? सी भन्, ओके, या फोकस ग्रुप डिस्कसन चाहिँ हामी कम्युनिटीमा गइसकेपछि निड एसेसमेन्ट गर्नको लागि पनि हुनसक्छ, उनीहरूको आवश्यकता के हो त्यो थाहा पाउनको लागि पनि हुनसक्छ, वा हामीले हाइपोथेसिस सेट गरिसकेको हुन्छ, त्यो हाइपोथेसिसलाई टेस्ट गर्नको लागि पनि हुनसक्छ। क्वालिटेटिभ र क्वान्टिटेटिभ दुईटा काइन्ड अफ डेटा हामीले युज गर्छौँ। क्वान्टिटेटिभ भनेको न्युमेरिकल डेटा, क्वान्टिटेटिभ भनेको न्युमेरिकल डेटा, जस्तै how many childrens are vaccinated, त्यो गाउँमा कतिजना बच्चा बच्ची भ्याक्सिनेटेड छन्, त्यो गाउँको घरमा कतिजनाको घरमा हाइजेनिक टोयलेटहरू छ, यो के हो? यो सबै नम्बरमा आउने डेटा हो। यसलाई न्युमेरिक क्वान्टिटेटिभ डेटा भन्छ, यसलाई क्वान्टिटेटिभ डेटा भन्छ भने क्वालिटेटिभ डेटा भनेको त्यहाँको एटिट्युड, उहाँको धारणाहरू के छ, जुन कि नम्बरमा हामीले डिस्क्राइब गर्न सक्दैनौँ, धारणा, नलेज, एटिट्युडको कुराहरूको लागि चाहिँ हामी क्वालिटेटिभ डेटा युज गर्छौँ। क्वालिटेटिभ डेटा र क्वालिटेटिभ डेटाकै लागि हामी फोकस ग्रुप डिस्कसन गर्छौँ। सपोज एउटा गाउँ छ, एउटा गाउँ मान्नु, समुदाय मान्नु, त्यो समुदायमा हामीलाई त्यहाँका महिलाहरूमा कन्ट्रासेप्टिभलाई लिएर उनीहरूको विचार के छ त भन्ने कुरा थाहा पाउनु छ भने हामीले त्यो गाउँको रिप्रोडक्टिभ एज भएको महिलाहरूलाई लिएर हामीले फोकस ग्रुप डिस्कसन गर्छौँ। त्यसको लागि एप्रोप्रिएट नम्बर अफ मेम्बर कति हुन्छ त? त्यसको लागि एप्रोप्रिएट नम्बर भनेको 6 to 12 हुन्छ। The answer is 16, the answer is option B, 6 to 12 हुन्छ। के हुन्छ फोकस ग्रुप डिस्कसनमा? एउटा फेसिलिटेटर हुन्छ, एउटा रिकर्डर हुन्छ। त्यो ग्रुप डिस्कसनमा भएको जति पनि कुराकानी छ त्यसलाई रेकर्ड गर्नको लागि चाहिँ रिकर्डर हुन्छ र फेसिलिटेटरले चाहिँ क्वेसन्सहरू थ्रो गर्छ, जुन हामीले महिलाहरूलाई जम्मा गरेर राखेको छौँ, उनीहरूसँग डिस्कसन गर्नेवाला छौँ, उनीहरूको धारणा के छ त कन्ट्रासेप्टिभ मेथड्सहरूलाई लिएर, त्यो डिस्कसनको लागि फेसिलिटेटरले चाहिँ क्वेसन थ्रो गर्छ। त्यहाँ हामी एउटा कुरा के बुझ्न जरुरी छ भन्दा त्यहाँ हामी शिक्षा दिन गएको होइन, हेल्थ एजुकेसन दिन गएको होइन, त्यहाँ हामी उनीहरूको धारणा के छ भनेर बुझ्न गएको हो, क्वालिटेटिभ डेटालाई लिन गएको हो। सो हामीले त्यहाँनिर आफै एन्सर दिएर आउने होइन कि सकेसम्म आफ्नो साइडबाट एन्सर भन्ने होइन, आफ्नो साइडबाट क्वेसन्स थ्रो गर्ने र प्रोभोक गर्ने। So yeah the answer is 6 to 12। 6 to 12 जति मेम्बरहरू हुनुभयो भने फोकस ग्रुप डिस्कसन अझै इफेक्टिभ हुन्छ। Not less than this, not more than this. बुझ्नुभयो है? यो कुरा बुझ्नुभयो? मैले भन्न खोजेको कुरा बुझ्नुभयो? फोकस ग्रुप डिस्कसनको हाम्रो एम के हुन्छ, फोकस ग्रुप डिस्कसन कस्तो डेटा कलेक्ट गर्नको लागि युज हुन्छ, कति मेम्बर चाहिन्छ भन्ने कुरा बुझ्नुभयो? अनि हाम्रो क्वालिटेटिभ डेटा लिनको लागि अर्को कुन कुन मेथड हुन्छ? क्वालिटेटिभ डेटा लिनको लागि अरू कुन कुन? एउटा फोकस ग्रुप डिस्कसन, क्वालिटेटिभ कस्तो बेलामा उनीहरूको धारणा, नलेज, एटिट्युड, प्र्याक्टिसको कुरा जान्नु छ भने हामीले क्वालिटेटिभ डेटा लिन्छौँ। न्युमेरिकल डेटा, क्वान्टिटेटिभ डेटा भइहाल्यो। जुन स्ट्रक्चर्ड क्वेसनरहरू हुन्छ त्यसबाट हामी क्वान्टिटेटिभ डेटा पाउन सक्छौँ भने key informants interview, in depth interview, focus group discussion जस्तो मेथडबाट चाहिँ हामी के गर्छौँ, क्वालिटेटिभ डेटा पत्ता लगाउँछौँ है त। The answer is option B. अब हामी अर्को क्वेसनमा जान्छौँ। Question number 29, which is not the component of epidemiology? यसको एन्सर बताइदिनु मलाई। अप्सन डी। किन? एपिडेमियोलोजी भनेको के हो? एपिडेमियोलोजीको डेफिनेसनमै भन्छ it is the distribution of disease, it is the study of, epidemiology भनेको it is the study of distribution of disease. Distribution के को आधारमा? टाइम, प्लेस र पर्सनको आधारमा डिस्ट्रिब्युसन, टाइम, प्लेस र पर्सनको आधारमा डिस्ट्रिब्युसन। टाइम भन्न खोजेको कस्तो? कुनै कुनै डिजिज कस्तो हुन्छ, सिजनल हुन्छ, जस्तै कोलेरा रेनी सिजनमा बढी आउँछ। त्यस्तै टाइमको आधारमा डिस्ट्रिब्युसन, डिजिजको प्याटर्न के छ। प्लेसको आधारमा कुनै कुनै डिजिज कुनै पर्टिकुलर जियोग्राफिकल एरियामा बढी फ्रिक्वेन्टली लाग्छ, जस्तै मलेरियाहरू होइन, तराई रिजनमा फ्रिक्वेन्टली हुन्छ। प्लेसको आधारमा डिजिजको डिस्ट्रिब्युसन के छ र पर्सनको आधारमा कस्तो खालको पर्सनलाई एज, कुनै डिजिज भनेको ओल्ड एजमा बढी हुन्छ भने कुनै डिजिज यङ चिल्ड्रेन्सहरूलाई बढी हुन्छ। पर्सनमा चाहिँ एज, सेक्स र अदर फ्याक्टर्सहरूलाई लिएर चाहिँ यसको आधारमा डिस्ट्रिब्युसन, डिजिजको डिस्ट्रिब्युसन के हो। त्यसै गरी determinants of disease, physical, social, biological determinants of disease. अनि डिजिजको फ्रिक्वेन्सी भनेको रेट रेसियोहरू हुन्छ नि। सो एपिडेमियोलोजी भनेको के हो? एपिडेमियोलोजी भनेको it is the study of distribution of disease, determinants of disease र डिजिजको frequency. So which is not the component of epidemiology? Answer हाम्रो के हुन्छ? एन्सर म हाइलाइट गरिदिन्छु। एन्सर भनेको एपिडेमिक डिजिज हुन्छ। Yeah, study of distribution, determinants and frequency of disease in a particular area in a specific time भन्नुभएको छ स्यान्डीजीले। She is absolutely right. So हाम्रो यो कम्पोनेन्ट कुन होइन त? कम्पोनेन्ट भन्यो भने that is epidemic of disease is not the component of epidemiology. हामी नेक्स्ट क्वेसनमा जान्छौँ है त। ओके, एपिडेमियोलोजीकै नेक्स्ट क्वेसन पनि एपिडेमियोलोजीबाटै। An epidemiology study which is carried out at a point of time. At point of time कुन एपिडेमियोलोजिकल स्टडी क्यारी आउट हुन्छ? यसको मलाई एन्सर भनिदिनु त। कुन epidemiological study at the point of time in a community? Okay, एपिडेमियोलोजीको हामीले अघि नै डेफिनेसन पढिसक्यौँ। डेफिनेसन के थियो? स्टडी गर्ने हो डिजिजको प्याटर्नलाई के को आधारमा? त्यसको डिस्ट्रिब्युसनको आधारमा, त्यसको डिटर्मिनान्सको आधारमा, त्यो डिजिजको फ्रिक्वेन्सीको आधारमा। भने एपिडेमियोलोजिकल स्टडी कस्तो हुन्छ? एपिडेमियोलोजिकल स्टडी ब्रडली मेनली दुई प्रकारको हुन्छ, एक्सपेरिमेन्टल र नन एक्सपेरिमेन्टल। नन एक्सपेरिमेन्टल र एक्सपेरिमेन्टल हुन्छ। एक्सपेरिमेन्टल भन्यो भने ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल अनि नन ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल। त्यसै गरी नन एक्सपेरिमेन्टल भन्यो भने डेस्क्रिप्टिभ र एनालाइटिक, डेस्क्रिप्टिभ र एनालाइटिक हुन्छ। डेस्क्रिप्टिभमा हामी के गर्छौँ? डिस्क्रिप्टिभमा हामी के गर्छौँ? हाइपोथेसिस सेट गर्छौँ, हाइपोथेसिस जेनेरेट गर्छौँ भने एनालाइटिकमा हामी त्यो हाइपोथेसिसलाई टेस्ट पनि गर्छौँ। सो एनालाइटिकल स्टडीकै टाइप्स के हो? एनालाइटिकल स्टडीकै टाइप के हो? मैले के भने एपिडेमियोलोजिकल स्टडी एक्सपेरिमेन्टल र नन एक्सपेरिमेन्टल हुन्छ। एक्सपेरिमेन्टल भनेको ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल जुन कि क्लिनिकहरूमा गरिन्छ, नन ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल जुन कि कम्युनिटीमा गरिन्छ। त्यसै गरी नन एक्सपेरिमेन्टलमा डिस्क्रिप्टिभ र एनालाइटिकल हुन्छ। डिस्क्रिप्टिभमा हाइपोथेसिस सेट गर्ने हो, एनालाइटिकमा हाइपोथेसिस टेस्ट गर्ने हो। र एनालाइटिकै टाइप के के छ? एउटा छ क्रस सेक्सनल। क्रस सेक्सनललाई स्न्यापसट पनि हुन्छ, स्न्यापसट हुन्छ है त। क्रस सेक्सनल भनेको स्न्यापसट हुन्छ। के बुझ्नु भन्दा कोहर्टहरूमा के हुन्छ? कोहर्ट एउटा भिडियो हेरे जस्तो, एउटा कम्युनिटीको भिडियो भनेको कोहर्ट हो। ओके, नेपालीमा बताइदिने, ठिक छ। कुनै पनि ओके, एउटा तपाईँ समुदायमा जानुहुन्छ भने त्यो समुदायको भिडियो हेरे जस्तो कोहर्ट हो भने त्यो समुदायको फोटो खिचे जस्तो चाहिँ क्रस सेक्सनल हो है त। भन्न खोजेको क्रस सेक्सनल कस्तो हुन्छ भन्दा हामी जुन टाइममा जान्छौँ अन the spot हामीले जे देख्यौँ त्यही कुरा रिपोर्ट गर्छौँ, त्यही कुरालाई हामी सत्य मान्छौँ है त। भिडियोमा के हुन्छ? भिडियोमा कति धेरै मुभमेन्ट गरिरहेको छु म, तर म फोटो खिच्दाखेरि यही भिडियोको एउटा स्क्रिनसट लियौँ भने, हामी यही भिडियोको स्क्रिनसट लियौँ भने मेरो आँखा यस्तो बन्द गरेको आउन सक्छ, एक्युरेट नआउन सक्छ। तर हामी के गर्छौँ? क्रस सेक्सनलमा अन the spot जे देख्यौँ त्यही रिपोर्ट गर्छौँ अन the, त्यही भएर पोइन्ट अफ टाइममा गर्ने भनेको क्रस सेक्सनल हो। भने केस कन्ट्रोल, नाम नै के छ? केस कन्ट्रोल। के हुन्छ? सुरुमा केस आउँछ, सुरुमा केस आउँछ भन्न खोजेको सुरुमा कज, सुरुमा इफेक्ट हुन्छ। सुरुमा कसैलाई सपोज लङ क्यान्सर भयो, कसैलाई लङ क्यान्सर भयो भने सुरुमा लङ क्यान्सर भइसक्यो, अब लङ क्यान्सर भइसकेको मान्छेमा हामी स्टडी गर्छौँ। के पत्ता लगाउनको लागि? केस कन्ट्रोलमा के गर्छौँ? सुरुमा इफेक्ट देखिसक्यो, सुरुमा लङ क्यान्सर भइसक्यो, त्यो लङ क्यान्सर भइसकेको मान्छेलाई के के कारणले गर्दा त्यसलाई लङ क्यान्सर भएको हो त भनेर स्टडी गर्न थाल्छौँ। रेट्रोस्पेक्टिभ पनि भनिन्छ। रेट्रोस्पेक्टिभ भन्न खोजेको सुरुमा क्यान्सर लगाइसक्यो, क्यान्सर लगाइसकेको मान्छेलाई के के कारणले गर्दा त्यसलाई क्यान्सर लागेको हो त भनेर हामी सुरुमा इफेक्ट आइसकेपछि बल्ल त्यसको कजतिर जान्छौँ। सुरुमा केस भइसकेपछि बल्ल त्यसको कजतिर जान्छौँ, त्यो भनेको केस कन्ट्रोल स्टडी हो। भने कोहर्ट भनेको जस्ट अपोजिट, सुरुमा कज पत्ता लगाउने अनि बल्ल त्यसको इफेक्टतिर जाने। कोहर्ट भनेको सुरुमा कज पत्ता लगाउने। हामीले दुईटा कुनै समुदायमा रिसर्च गरिरहेको छौँ भने उनीहरूलाई अहिले डिजिज लगाइसकेको छैन, यो कोहर्ट स्टडीमा डिजिज लगाइसकेका हुँदैन, हामीले स्टडी गर्न लागेको डिजिज लगाइसकेका हुँदैन, उनीहरूको हामी व्यवहार हेर्दै हेर्दै जान्छौँ, उनीहरूको बानी, उनीहरूको डेली रुटिन हेर्दै हेर्दै जान्छौँ र लास्टमा उनीहरूलाई के हुन्छ त, उनीहरूसँग उनीहरूको इफेक्ट के हुन्छ, कसैलाई क्यान्सर लाग्छ कसैलाई लाग्दैन। क्यान्सर लागेको मान्छेको बेहोरा हामीले पहिल्यैदेखि अब्जर्भ गर्दै गइरहेको हुन्छौँ, यो यो कारणले चाहिँ उसलाई क्यान्सर लाग्यो, यो यो कारणले चाहिँ उसलाई लागेन। सुरुमा कज आउँछ अनि इफेक्ट आउँछ। भिडियो हेरे जस्तो, एउटा मान्छेको स्टार्टिङदेखि एन्डसम्मको भिडियो हेरे जस्तो, फिल्म हेरे जस्तो कोहर्ट भयो। केस कन्ट्रोल पनि भिडियो हेरे जस्तै हो, तर उल्टा भिडियो हेरे जस्तो। सुरुमा उसलाई क्यान्सर लगाइसक्यो, केस भइसक्यो, अब बल्ल उसको हामी कज के के, उसलाई क्यान्सर लाग्यो, तपाईँले के खानुहुन्थ्यो, तपाईँ के के गर्नुहुन्थ्यो भन्ने हामी स्टडी गर्छौँ भने त्यो केस कन्ट्रोल भयो। Snapshot, on the spot photo खिचे जस्तो चाहिँ क्रस सेक्सनल हुन्छ। अन the spot जान्छौँ हामी कम्युनिटीमा गएर उनीहरूको कज इफेक्ट सँगै पत्ता लगाउँछौँ भने that is cross sectional. बुझ्नुभयो? यो चाहिँ एपिडेमियोलोजिकल स्टडी हो। एपिडेमियोलोजिकल स्टडी कुनै पनि डिजिजको हामी स्टडी गर्दैछौँ, त्यो डिजिज या स्न्यापसट जस्तो भनेको चाहिँ cross sectional, on the spot Snapchat जस्तै भनौँ, अन the spot snap लिग्यो, that is cross sectional. Case control भनेको सुरुमा केस आयो, कोहर्टको बारेमा भनिदिनु भन्नुभएको छ। कोहर्ट भनेको चाहिँ सुरुमा केस आइसकेको छैन, डिजिज नलागेको मान्छेमा चाहिँ हामी कोहर्ट गर्ने हो भने डिजिज लगाइसकेको मान्छेमा चाहिँ केस कन्ट्रोल हुन्छ है त। कोहर्टमा हामीले पत्ता लगाउन खोजेको, हामीले रिसर्च गरिरहेको डिजिज लगाइसकेका छैन। क्यान्सरको बारेमा हामी स्टडी गर्दैछौँ भने त्यो पपुलेसनलाई क्यान्सर भइसकेको छैन, आजबाट हामी उसलाई के गर्छौँ, उसलाई अब्जर्भ गर्छौँ, उसलाई हेर्न थाल्छौँ। यो कोहर्ट भनेको एकदमै लङ टर्ममा हुन्छ, 10 वर्ष 12 वर्ष लाग्छ यो स्टडी गर्न, एकदमै एक्सपेन्सिभ पनि हुन्छ, एकदम कम स्टडी हुन्छ नि यस्तो कोहर्ट भनेको चाहिँ। के गर्छौँ यो कोहर्टको लागि भन्दा सुरुमा त्यसलाई लगाइसकेको छैन, उसलाई डिजिज लगाइसकेको छैन, हामीले रिसर्च गर्न खोजेको, तर उनीहरूलाई हामी हेर्दै हेर्दै जान्छौँ बिस्तारै। कुन टाइम पिरियडमा 10 वर्षपछि, 12 वर्ष, 15 वर्षपछि उसलाई त्यो डिजिज लाग्यो भने उसले के के गरेको थियो र उसलाई डिजिज लाग्यो भन्ने, सुरुमा कज के थियो अनि इफेक्ट के भयो त्यो कोहर्टमा। सुरुमा इफेक्ट आइसक्यो, केस कन्ट्रोल भनेको सुरुमा रोग लगाइसक्यो, रोग लगाइसकेको मान्छेलाई गएर हामी सोच्छौँ तपाईँको बानी बेहोरा के के थियो, ह्याबिट्सहरू के के थियो, त्यो भनेको चाहिँ केस कन्ट्रोल। अब हामी नेक्स्टमा जाउँ है त। So the answer is, answer highlight गरिदिनु भन्नुभएको छ। So the answer is point of टाइममा के हुन्छ, क्रस सेक्सनल, स्न्यापसट, फोटो खिचे जस्तो। ओके, अड वान आउट भन्नुभएको छ, यसको एन्सर मलाई बताइदिनु। या हेल्दी पिपल भन्न खोजेको कस्तो भन्दा हामीले जुन रिसर्च गर्न लागेको डिजिज छ त्यो चाहिँ हुनु भएन, कम्प्लिटली हेल्दी त नहुन पनि सक्छ, तर यदि हामीले क्यान्सरको बारेमा रिसर्च गरिरहेको छौँ भने त्यो मान्छेलाई क्यान्सर चाहिँ भएको हुनु भएन, अरू जे भोस्, उसलाई रुगा लाओस्, आजमा भोस्, अरू के के भोस्, तर उसलाई क्यान्सर चाहिँ नभोस्, त्यस्तो मान्छेमा चाहिँ हामी कोहर्ट गर्छौँ भने डिजिज लगाइसकेको मान्छेमा चाहिँ केस कन्ट्रोल गर्छौँ। ओके, यसको एन्सर भन्नु odd one out, clitoris, vestibule, seminal vesicles र labia majora. The answer is okay, option C भन्नुभएको छ एक्ज्याक्टली। यो क्लाइटोरिस जुन छ, क्लाइटोरिस, भेस्टिब्युल र लेबिया मेजोरा, यो सबै external reproductive organ, female external reproductive अर्ग्यानहरू हो भने सेमिनल भेसिकल्स चाहिँ मेल रिप्रोडक्टिभ अर्ग्यान हो, male reproductive organ. Okay, clitoris is homologous to what? Clitoris is homologous to, यसको पनि एन्सर बताइदिनु मलाई। Clitoris is homologous to, yeah exactly penis, दुइटैमा इरेक्टाइल टिस्यु छ है त। फाइन, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Tendon connects, tendon connects, tendon र लिगामेन्ट भन्दा बित्तिकै मलाई एउटा मुभीको याद आउँछ। टेन्डन र लिगामेन्ट भन्दा बित्तिकै मुभीको याद आउँछ। पक्कै पनि तपाईँले त्यही निमोनिक्स पढ्नु भएको छ होला जुन मैले पढेको थिएँ। ओके, तपाईँहरू कतिजनाले बन्टी एन्ड बब्ली भन्ने मुभी हेर्नु भएको छ? बन्टी और बब्ली भन्ने मुभी कतिजनाले हेर्नु भएको छ? अभिषेक बच्चन र रानी मुखर्जीको सायद है। बन्टी एन्ड बब्ली हेर्नु भएको छ है? हो, यसको निमोनिक्स त्यही नै हो। यसमा चाहिँ बन्टी होइन बम्टी हो है त, यो बम्टी एन्ड बब्ली, बब्ली भन्न खोजेको बोन्स र मसल्सलाई जोड्ने टेन्डन्स, बोन्स र मसल्सलाई जोड्ने टेन्डन्स, बन्टी अर बब्ली होइन, बम्टी अर बब्ली भनेर सम्झिनु। बोन र मसल्सलाई जोड्ने टेन्डन्स, BOMTE, bones र मसललाई जोड्ने टेन्डन, बोन्स र बोन्सलाई जोड्ने, बोन्स र बोनलाई जोड्ने लिगामेन्ट। लिगामेन्टले बोनलाई बोनसँगै जोड्छ भने टेन्डन्सले बोन्स र मसल्सलाई जोड्छ। सो our answer is टेन्डनले के केसलाई जोड्छ? बम्टी भनेर सम्झिनु, bones to muscle. So the right एन्सरलाई highlight गरिदिनु भन्नुभएको थियो। So the right answer is muscles to bone. 32 को एन्सर बताउनु भन्नुभएको छ। 32 is very simple. यो सबै के हो? 32 को पनि मैले हाइलाइट गरिदिन्छु ल। The answer is seminal vesicles. Clitoris, vestibule र labia majora external female reproductive organ, तर सेमिनल भेसिकल्स चाहिँ मेल रिप्रोडक्टिभ अर्ग्यान। स्ट्रेन र स्प्रेन मलाई बताइदिनु त। टेन्डन्समा इन्जुरी भयो भने स्ट्रेन हुन्छ कि स्प्रेन हुन्छ? लिगामेन्टमा इन्जुरी भयो भने स्ट्रेन हुन्छ कि स्प्रेन हुन्छ? मलाई बताइदिनु। ओके, टेन्डन्समा भयो भने के हुन्छ? टेन्डन्समा भयो भने स्ट्रेन। एलेक्सजीले सोध्नु भएको थियो, हजुरको साथीले एन्सर गर्नुभयो है त। टेन्डन्समा इन्जुरी भयो भने strain, T for tendon, strain टेन्डनमा भयो भने, लिगामेन्टमा भयो भने स्प्रेन। ओके, अब हामी अर्को क्वेसनमा जाने, नेक्स्ट क्वेसनमा जाने हामी। म तपाईँहरूको सबै कमेन्ट नपढ्न पनि सक्छु है, कुनै कुनै हजुरको कमेन्ट मिस पनि हुनसक्छ, त्यसको लागि I'm really really sorry. तर सकेसम्म चाहिँ म हजुरको सबै कमेन्ट पढेर चाहिँ रिप्लाई दिन ट्राई गर्छु। ओके, सो या यो क्वेसन प्याटर्न सबै के हो भन्दा तपाईँको पास्ट क्वेसनबाटै आएको क्वेसन्सहरू है त। यो सबै एकपटक सोधिसकेकै क्वेसन्सहरू कुन कुन इयरमा सोध्यो त्यो सबै मेस्ट गरेर कम्प्रिहेन्स गरेर धेरै इयरमा सोधिसकेको क्वेसन्सहरू नै यहाँनिर छ है त। Okay, the what sign is observed in poisonous snake bite? What sign is observed in poisonous snake bite? Fangs mark, white mark, red mark, blue mark. Okay, the answer is option A भन्नुभएको छ। ओके, ठिक छ। The answer is fangs mark भन्नुभएको छ। ओके, पोइजनस र नन पोइजनस स्नेकको मलाई डिफ्रेन्स बताइदिनु। पोइजनस एन्ड नन पोइजनस स्नेकको मलाई अलिकति डिफ्रेन्स म बताइदिन्छु ल। हजुरहरूलाई पनि थाहा नै छ होला, तर जतिलाई थाहा छैन। पोइजनस एन्ड नन पोइजनस। पोइजनसमा के हुन्छ? पोइजनसमा टिथ हुँदैन, पोइजनसमा टिथ हुन्छ तर त्यसमा फ्याङ्स पनि हुन्छ है, मोडिफाइड टिथ, टिथ सँगसँगै मोडिफाइड टिथ फ्याङ्स हुन्छ, यस्तो तिखो तिखो दुइटा। भने यसको चाहिँ नन पोइजनसमा टिथ हुक्ड टिथ हुन्छ नि त, हुक्ड सानो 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 धेरै टिथहरू हुन्छन्। सो पोइजनस स्नेकले टोक्यो भने दाँतहरूको निशान हुँदैन, फ्याङ्सको दुईटा फ्याङ्सको निशान चाहिँ हुन्छ। त्यसै गरी ट्रायङ्गुलर हेड भन्नुभएको छ तपाईँको साथीहरूले। एक्ज्याक्टली पोइजनस स्नेकमा ट्रायङ्गुलर हेड हुन्छ, नेक अलिकति पातलो हुन्छ भने यसको चाहिँ नेक हेड एउटै एउटै हुन्छ अलमोस्ट। त्यसै गरी पोइजनसको इलेप्टिकल आइज, आइज अलिकति यस्तो काइन्ड अफ हुन्छ भने इलेप्टिकल हुन्छ भने नन पोइजनसको गोलो गोलो हुन्छ, ओभल हुन्छ। साथै पोइजनसमा के पनि हुन्छ? पोइजनसमा पिट पनि हुन्छ, यो मुखमा ट्रायङ्गुलर हेडमा पिट पनि हुन्छ। एक्ज्याक्टली तपाईँको साथीहरूले सब एन्सर गरिसक्नु भएको छ। राउन्ड हेड हुन्छ, नन पोइजनसमा राउन्ड हेड हुन्छ, अनि आँखा पनि राउन्ड राउन्ड हुन्छ, टिथहरू धेरै हुन्छ, फ्याङ्स हुँदैन दुईटा। भने पोइजनसको ट्रायङ्गुलर हेड हुन्छ, ट्रायङ्गुलर हेड हुन्छ, त्यहाँ हेडमा पिट पनि हुन्छ, टिथ मोडिफाइड फ्याङ्स हुन्छ दुईटा, त्यही भएर उसले टोक्यो भने फ्याङ्सको मार्क्स देखिन्छ। So the answer is fangs mark. Answer highlight गरेको छ है, प्लिज हेर्नु होला यता। म्याम फेरि भनिदिनु भन्नुभएको छ। ओके, पोइजनस, ओके म पोइजनसको फिचर भन्छु। पोइजनस सर्प भन्दा बित्तिकै यदि त्यो सर्प पोइजनस हो भने त्यसको टाउको ट्रायङ्गुलर हुन्छ है, ट्रायङ्गुलर टाउको हुन्छ, त्यसको हेड ट्रायङ्गुलर हुन्छ, त्यसको दाँतहरू मोडिफाइड दुईटा फ्याङ्स हुन्छ, यस्तो यस्तो तित निस्केको हुन्छ, यस्तो फ्याङ्स तित भन्दा मोडिफाइड फ्याङ्सहरू हुन्छ दुईटा। सो पोइजनस स्नेकले टोक्यो भने यो फ्याङ्सको डाम हुन्छ त्यहाँनिर। अनि स्नेक जुन पोइजनस स्नेक छ त्यसको आँखा अलिकति यस्तो हुन्छ कि गोलो हुँदैन, गोलो भन्दा पनि अलिकति तन्किएको इलेप्टिकल सेपमा हुन्छ।
यदि त्यो स्नेक पोइजनस हो भने त्यसको हेड यस्तो छ, ट्रायङ्गुलर छ अलिकति, यो हेडमा पिट पनि छ एउटा, टिथमा फ्याङ्सहरू छ। त्यसरी नै नन पोइजनसमा के हुन्छ? नन पोइजनसमा ओभल आइज हुन्छ, आँखा पनि गोलो गोलो हुन्छ, हेड पनि राउन्डै हुन्छ, त्यसको फ्याङ्स हुँदैनन्, स्मल टिथ्सहरू हुन्छन्। नन पोइजनसले टोक्यो भने तपाईँलाई तितको मार्क्सहरू देखिन्छ, धेरै तितहरूको निशान देख्नुहुन्छ। तर पोइजनसले टोक्यो भने दुईटा फ्याङ्सको मात्र मार्क्स देख्नुहुन्छ, डाम देख्नुहुन्छ। बुझ्नुभयो? बुझ्नुभयो answer? Okay, the function of placenta except, the function of placenta except transfer of हो, यहाँ अर भएछ, transfer of nutrients and waste products, endocrine function, barrier function, growth and development function. The answer is, yeah, exactly, growth and development. Placenta, प्लेसेन्टाले के के काम गर्छ? प्लेसेन्टाले रेस्पिरेसनमा, फेटसको रेस्पिरेसनमा पनि हेल्प गर्छ। फेटसले रेस्पिरेसन कसरी, ग्यासियस एक्सचेन्ज हुन्छ अक्सिजन र CO2, त्यो ब्लड सप्लाईको थ्रु प्लेसेन्टाले हेल्प गर्छ। प्लेसेन्टाले हेल्प गर्छ ब्लड सप्लाई सर्कुलेसनको थ्रु। सो प्लेसेन्टामा कतिवटा हुन्छ? अम्बलिकल कर्डमा दुईवटा आर्टरी र एउटा भेन हुन्छ, दुईवटा आर्टरी र एउटा भेन हुन्छ अम्बलिकल कर्डमा। प्लेसेन्टाले न्युट्रिसनको लागि बच्चामा, फेटसमा आमाबाट बच्चामा न्युट्रिसन सप्लाई गर्नलाई पनि प्लेसेन्टाले हेल्प गर्छ। प्लेसेन्टाले प्रोजेस्टेरोन सेक्रेट पनि गर्छ प्रेग्नेन्सीको बेलामा। इन्डोक्राइन फङ्सन भनेको प्रोजेस्टेरोन सप्लाई गर्छ, प्रोजेस्टेरोन सप्लाई पनि गर्छ, न्युट्रिसन पनि सप्लाई गर्छ, प्रोजेस्टेरोन पनि सप्लाई गर्छ। ब्यारियर फङ्सन भन्न खोजेको आमाबाट बच्चामा रोग नजाओस् भनेर ब्यारियरको पनि काम गर्छ। या एक्ज्याक्टली हेमाजीले पनिर भन्नुभएको छ, फङ्सन अफ प्लेसेन्टालाई पनिर भनेर सम्झिनु। Thank you हेमाजी, हजुरले निमोनिक्स दिएकोमा। प्लिज तपाईँहरू कन्सिडर गर्नु है त, फङ्सन अफ प्लेसेन्टालाई पनिर भनेर सम्झिनु, पनिर भनेर सम्झिनु है त। पनिर, पीबाट के हो? पीबाट प्रोजेस्टेरोन सप्लाई गर्छ। ओके, एकचोटि फेरि भन्नुभएको छ। फङ्सन प्लेसेन्टाले के के गर्छ भन्दा प्लेसेन्टाको फङ्सन्सलाई सम्झिनको लागि पनिर भनेर सम्झिनु, पनिर भनेर सम्झिनु। पीबाट प्रोजेस्टेरोन पनि सेक्रेट गर्छ भन्न खोजेको इन्डोक्राइन फङ्सन भयो। इन्डोक्राइन ग्ल्यान्डले के गर्छ? रबिन पनि भन्नुभएको छ। ओके, रबिन भनेर सम्झिनुहुन्छ कि पनिर भनेर सम्झिनु? प्रोटेक्सन रहेछ, पीबाट प्रोटेक्सन रहेछ। ओके, पीबाट प्रोटेक्सनको काम गर्छ। प्रोटेक्सन कसरी? आमाबाट बच्चामा रोग नसरोस् भनेर ब्यारियरको काम गर्छ र साथै आमाबाट बच्चामा एन्टिबडिज, हाम्रो बडीलाई चाहिने डिफेन्स मेकानिजमको लागि चाहिने एन्टिबडी पनि आमाबाट बच्चामा ट्रान्सफर गर्न हेल्प गर्छ। प्रोटेक्सन भनेको रोग सर्नलाई रोक्छ र एन्टिबडी सप्लाई गर्न हेल्प गर्छ। एनबाट न्युट्रिसन, एनबाट न्युट्रिसन पनि दिन्छ। प्लिज तपाईँहरू नोट डाउन गर्नु है, तपाईँलाई यो निमोनिक्स आउँदैन भने प्लिज नोट डाउन गर्नु, हजुरको साथीले सजेस्ट गर्नुभएको निमोनिक्स हो यो। एनबाट न्युट्रिसन, ईबाट इन्डोक्राइन फङ्सन। इन्डोक्राइन ग्ल्यान्डले के काम गर्छ? इन्डोक्राइन ग्ल्यान्डले हर्मोन सेक्रेट गर्ने काम गर्छ। त्यसरी नै प्लेसेन्टाले पनि प्रोजेस्टेरोन र एस्ट्रोजनहरू सप्लाई गर्छ। अर्को ईबाट, आरबाट रेस्पिरेसनको काम गर्छ, आरबाट रेस्पिरेसनको लागि पनि हेल्प गर्छ। बच्चाको लङ्स, बच्चाले लङ्सबाट त रेस्पिरेसन गर्दैन पक्कै पनि, पेटभित्र हुन्छ, हावा नआएसम्म लङ्सको काम नै छैन। बच्चा जब जन्मिन्छ, बच्चा जन्मिसके ईबाट एक्सक्रेसन रहेछ। ओके, ईबाट एक्सक्रेसन, वेस्ट प्रोडक्टहरू पनि बाहिर एक्सक्रेट गर्न हेल्प गर्छ। सो प्लिज पनिर भनेर यो निमोनिक सम्झिनु है त, प्लेसेन्टाको काम। सो ग्रोथ एन्ड डेभलपमेन्ट प्लेसेन्टाको फङ्सन होइन, ग्रोथ एन्ड डेभलपमेन्ट प्लेसेन्टाको फङ्सन होइन। Answer is option D, growth and development. ठिक छ है। Okay, when did the FCHV program started in Nepal? FCHV program कहिले स्टार्ट भयो नेपालमा? FCHV भनेको के रे? FCHV भनेको female community health volunteers, female community health volunteers, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका। ठिक छ, answer is 2045 to 2046। Please मलाई कसैले पपुलेसन, FCHV population ratio बताइदिनु।
FCHV population ratio मलाई बताइदिनु। FCHV population ratio मलाई बताइदिनु। Yeah, exactly, female community health volunteers. FCHV population ratio यो हिल्समा भनेको पहाडमा, तराईमा र हिमालमा फरक फरक छ। हिमालमा कति छ यो? हिमालमा it's sorry FCHV population ratio हिमालमा कति छ? हिमालमा 1 FCHV is equal to 150 population. पहाडमा कति छ? 1 FCHV equal to 600 population. त्यसै गरी तराईमा कति छ? पपुलेसनको आधारमा डिफ्रेन्ट डिफ्रेन्ट छ। तराईमा 1:1000 population. Okay, यो प्लिज नोट डाउन गर्नु है त। हाम्रो एन्सर के हो? एन्सर पनि नोट डाउन गर्नु। हाम्रो एन्सर 2045 to 46। Okay, municipality र मेट्रोपोलिटन सिटीको बारेमा को पपुलेसन रेसियो पनि वर्षाजीले हामीलाई बताइदिनु भयो। म्युनिसिपालिटीमा 1:1000 र मेट्रोपोलिटन सिटीमा 1:1500। तपाईँ सबैको कमेन्ट म नपढ्न पनि सक्छु है। हजुरको कमेन्ट यति माथि माथि स्विफ्ट हुन्छ नि, यति धेरै साथीहरू हजुरको एक्टिभ हुनुहुन्छ, ऱ्यापिडली म्यासेज गरेको गरे गरेको गरे हुनुहुन्छ नि, हजुरको कमेन्ट कति छिटो माथि सिफ्ट भइरहेको हुन्छ। सो जतिजनाको म कमेन्ट पढ्न सक्छु म रेस्पोन्ड गरि नै रहन्छु है त। Okay, so method, lecture method in terms of health education is which method? Lecture method in terms of health education is which method? Socratic method, didactic method, non-verbal method र visual communication. The answer is पनिरको एउटा पीबाट इन्डोक्राइन फङ्सन भन्न खोजेको हर्मोन सेक्रेट गर्छ र अर्को ई भनेको चाहिँ एक्सक्रेसन, वेस्ट प्रोडक्टलाई पनि एक्सक्रेट गर्ने हेल्प गर्छ। कति धेरै यो अरू एन्सरहरू चाहिँ मैले प्रोभाब्ली राइट एन्सर नै बढी आएको देखिरहेको हुन्छु, तर यहाँनिर चाहिँ सबैले एकदम वाइड रेन्ज अफ भेराइटीको एन्सर दिनुभएको छ है त। The answer is